सार्वभौम सत्ता सम्पन्न छ र जनताले जे चाहन्छ त्यो निर्णय गर्छ। जनमत संग्रह, कसै कसैले जनमत संग्रह भनेको शब्द उच्चारणै गर्न नआउने शब्द हो कि जस्तो गरेर पनि कुरा गरेर सुनिन्छ। जनमत संग्रह एउटा लोकतान्त्रिक अभ्यासको उच्च रूप हो, तर कस्ता कुरामा जनमत संग्रह हुन्छ? देश टुक्र्याउने भन्ने प्रश्न प्रश्नको रूपमा उभिन सक्छ? देश टुक्र्याउने कि नटुक्र्याउनेमा जनमत संग्रह कहिल्यै कहीँ हुन सक्छ? देशको भौगोलिक अखण्डताको बारेमा कुनै प्रश्न हुन सक्छ? अनि त्यस्ता प्रश्नमा पनि जनताको अभिमत भनेको जनमत संग्रह भनेर जनमत संग्रह हुन्छ। राम्रा भौगोलिक अखण्डता, देशको सार्वभौम सत्ता र स्वाधीनतालाई चोट नपुर्याउने प्रश्नहरूभित्र, ती दायराहरूभित्र कुनै समयमा जनताले चाह्यो भने जनमत संग्रह हुन सक्छ, तर केमा भन्दा राष्ट्रको अस्तित्वमा, राष्ट्रिय एकतामा, जनताको सार्वभौम सत्ताको प्रश्नमा, राष्ट्रको सार्वभौम सत्ताको प्रश्नमा अथवा स्वाधीनताको प्रश्नमा, त्यस्ता प्रश्नहरूमा जनमत संग्रह हुँदैन। भौगोलिक अखण्डताको प्रश्नमा जनमत संग्रह हुँदैन। सार्वभौम सत्ता भित्रका, स्वाधीनताभित्रका, भौगोलिक अखण्डताको दायराभित्रका, त्यसमा प्रश्न नउठ्ने खालका, साम्प्रदायिक विद्वेष नमचिने खालका, राष्ट्रिय एकताको पक्षका, लोकतन्त्रका पक्षका विषयहरूमा जनमत संग्रह हुन पनि सक्छ। जनमत संग्रह अलोकतान्त्रिक विषय होइन, कुनै भ्रम राख्नुपर्ने आवश्यकता छैन। तर सरकारले अहिले पृथकतावादी धारणा राखिरहेको समूहलाई राष्ट्रिय राजनीतिक धारमा ल्याउन जुन सहमति गरेको छ, त्यस सहमतिमा जनमत संग्रह भन्ने शब्द छैन। किन छैन भने जनमत संग्रहको सन्दर्भ र प्रसङ्ग नै यससँग जोडिँदैन।
राष्ट्रिय सुरक्षा परिषदले मुलुकका सामु रहेका सुरक्षा चुनौतीहरूलाई राम्ररी चिन्हित गर्न, नीतिगत प्रस्तावहरू तयार गर्न र प्रभावकारी र ठोस योजनाहरू निर्माण गर्ने काममा महत्त्वपूर्ण भूमिका खेल्ने कुरामा विश्वास व्यक्त गर्न चाहन्छु। यति बेला राष्ट्रिय हित एवं सुरक्षाका विषयमा नयाँ स्तरमा र परिमार्जनका साथ अगाडि बढ्नुपर्ने आवश्यकता छ। यसका लागि सुरक्षा वातावरणलाई सही ढङ्गले विश्लेषण गर्ने, सही ढङ्गले दीर्घकालीन सोच र लक्ष्यहरू निर्धारण गर्ने, राष्ट्रिय मूल्य र मान्यताहरू पहिचान गर्ने, राष्ट्रिय हितहरूका विषयमा सही र साझा धारणाहरू बनाउने, चुनौती र खतराहरूका बारेमा वस्तुपरक भएर निष्कर्षमा पुग्ने र यी सबैका आधारमा सुरक्षा नीतिका सम्बन्धमा उपयुक्त प्रबन्ध गर्नुपर्ने हामीले गर्नै पर्ने महत्त्वपूर्ण काम र आवश्यकताका विषयहरू हुन्। यसैका लागि अहिले हामीहरू राष्ट्रिय सुरक्षा नीति 2073लाई परिमार्जन गरी राष्ट्रिय सुरक्षा नीति 2075 जारी गर्ने चरणमा छौँ।